पुष्पकमल दाहाल भन्ने व्यक्तिसँग त्यस्तो क्षमता, त्यो शक्ति, प्रतिभा हो कि त्यसलाई कसरी लिनुहुन्छ? तपाईँले त सँगै बसेर काम पनि गर्नुभयो। यहाँले पुष्पकमल दाहाललाई तस्करको नाइके अथवा ग्याङको नाइके भन्नुहुन्छ।
त्यो ग्याङ हो, त्यस्तै ठ्याम्मै त्यस्तै हो, एकदमै एकदमै ग्याङै, त्यो ग्याङ मात्रै रह्यो। तपाईँ अहिले हेर्नुभयो भने त्यो ग्याङ बाहेक कुनै पोलिटिकल मान्छे त्यसमा रहँदै रहेन। ती फुट्दै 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 कतिवटा 8-10 वटा त टुक्रै छन् होइन। अनि त्यो यो यस्तो ग्याङको हातमा त्यो गयो, त्यो ग्याङको चाहिँ सरदार भनौँ न, त्यो युद्ध सरदार, त्यो एउटा तस्करको सरदार, त्यो सबै प्रचण्ड नै हो क्या। जनताले उनीहरूको चाहिँ अन्धभक्त हुन नि पाउनुहुन्छ, किन नहुनु, राजतन्त्रभन्दा 50 गुणा अन्धभक्त छन्।
अन्धभक्त हुन नि पाइयो, अहिले छन् मान्छेहरू।
त्यो अन्धभक्त नहुँदा घरमा चुलो जल्दैन। हेर्नुहोस्, कमसेकम राजावादी त आफै आफै सक्षम छन्।
अहिले तपाईँले र मैले यति राजावादीका नाममा यति कुरा गरिसकेपछि अब तपाईँलाई पनि राजावादी, मलाई पनि राजावादी भन्न भ्याउनेहरू पनि छन्।
होइन, अहिले त तपाईँ नेतावादी बन्नुभन्दा राजावादी भएको इज्जत हुन्छ। सम्प्रेषण गरिदियो भने धनी हुनु अपराध हो, धनी हुनु गलत हो।
यो देश बिग्रनुमा नेपालका कम्युनिस्ट भन्नेमा तपाईँ।
कम्युनिस्टहरू 90% चाहिँ कम्युनिस्टहरू हो नेपाल बिग्रिने।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम सर्वे भवन्तु सुखिनःमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि अर्को एकजना सत्पात्रको खोजी गरेका छौँ, एकजना राजनीतिज्ञ चिन्तक मुमाराम खनालको। मुमाराम खनालले लामो समयदेखि नेपाली राजनीतिको रौँचिरा गर्दै हुनुहुन्छ र पछिल्लो समय नेपाली समाजलाई गहिरो गरी अध्ययन गर्दै पनि आइरहनु भएको छ। उहाँसँग आज हामी विशेष गरी नेपाली समाजको मनोवृत्ति र नेपाली राजनीतिको प्रवृत्तिमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। हामी सँगै हुनुहुन्छ एकजना राजनीतिज्ञ एवं चिन्तक मुमाराम खनाल, उहाँलाई स्वागत गरौँ। खनालजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद ठाकुरजी।
हजुर, पछिल्लो समय यहाँ निकै घुमफिर गरेको देखिन्छ, विशेष गरी बस्ती बस्ती जानुभएको, मानिसहरूसँग संवाद गर्नुभएको र ती कुराहरूलाई मिहिन ढङ्गबाट अथवा बुझ्ने गरी अथवा लाक्षणिक ढङ्गबाट पनि सामाजिक सञ्जालमा यहाँले बाँड्नु भएको पनि देखिन्छ। समाज चाहिँ कस्तो बन्दै गइराखेको रहेछ, नेपाली समाजको मनोवृत्तिलाई यहाँले कसरी हेर्नुभयो?
वास्तवमा यो चाहिँ मलाई एउटा रुचि चाहिँ पहिलेदेखि नै थियो। खास गरेर म तराईमा चाहिँ बढी हुर्किएको बढेको मान्छे होइन। त्यस हुनाले पहाड र हिमालप्रति चाहिँ अलि बढी चाहिँ लगाव चाहिँ थियो मेरो हिँडडुल गर्ने। तर यसपटक चाहिँ म अलिकति हिमालतिर खास गरेर मलाई दुई तिनवटा कुरामा बढी रुचि लागिरहेछ यो बिचमा होइन, अध्ययन गर्न, त्यसलाई चाहिँ आफ्नै आँखाले हेर्न, त्यो परिवर्तनलाई अनुभूत गर्न। खास गरेर एउटा चाहिँ यो हाम्रो जलवायु परिवर्तन भन्छ नि होइन, जलवायु परिवर्तन हामीले भनिरहेको हुन्छौँ र सबैभन्दा बढी भर्खरै सगरमाथा संवाद पनि भयो, त्यो एउटा सकारात्मक कुरा पनि हो र यस्ता डायलगहरू हुनुपर्छ होइन। र त्यो डायलग मात्रै भएर भएन, त्यसले त्यसलाई पछ्याउनु पनि पर्छ फेरि होइन। जे कुराहरू कमिटमेन्ट गरिया छ अथवा चाहिँ हामीले के अन्तर्राष्ट्रिय कम्युनिटीबाट गर्नुपर्ने हो त्यो पनि गर्नुपर्ने हुन्छ, तर त्यसमा हाम्रो धेरै ध्यान जाने गर्दैन। खास गरेर कार्यक्रम सक्यो अनि त्यो कुरा पनि सकियो जस्तो हुन्छ। र हिमाली क्षेत्रमा खास गरेर तिन चारवटा सेक्टरमा एउटा त लाइफस्टाइलमा के चेन्ज आयो, हिमालमा हिउँ छैन, काला पत्थर भए भनिन्छ होइन, त्यो साँच्चै हो कि होइन, एउटा त त्यो हिमालमै गएर हेर्न मन थियो एउटा। र अर्को यो यात्रा अहिलेदेखि होइन, म पोहोर सालदेखि नै यस्ता यात्राहरू गरिरहेको छु र केही हामी मिल्ने साथीहरू कहिले कता कहिले कता, जुन साथी चाहिँ लाई समय हुन्छ ती साथीहरूसँग सकेसम्म 4-5 जना भएर घुम्दाखेरि खर्च पनि कम आउँछ, अलि आनन्द पनि हुन्छ, त्यसलाई गफ गर्न पनि सजिलो हुन्छ भनेर हामी हिँडिरहेको हुन्छौँ। र अर्को कुरा चाहिँ यो हिमाली जुन चाहिँ खेतीपाती थियो हाम्रो होइन, त्यसमा कस्तो खालको परिवर्तन आएको छ, त्यहाँका मान्छेहरूले के भन्छन्, खास गरेर त्यहाँको चाहिँ मान्छेहरूकै अनुभव के हो के छ होइन। र त्यसमा पनि एउटा अनुभव चाहिँ के भने उनीहरूको चाहिँ जो खेतीपातीको प्याटर्न नै बदलिया छ क्या अहिले यो जलवायु परिवर्तनले। र त्यो काफी मात्रामा त्यहाँका मान्छेहरू चाहिँ त्यसबारे जानकार पनि छन् होइन, के भइरहेछ भन्ने।
भनेको जीवनशैली पनि परिवर्तन भयो यसको अर्थ।
जीवनशैलीमा चाहिँ अब टुरिज्मको हिसाबले हेर्नुहुन्छ भने जलवायु परिवर्तनले मैले सकारात्मक चाहिँ परिवर्तन आएको देखाएको छु फेरि, किनभने मान्छेहरू बाटोघाटो पनि बनाएको छ काफी मात्रामा होइन। अब त्यो बाटोघाटो धेरै जाँदा, धेरै मान्छे जाँदा त्यहाँको जस्तै अन्नपूर्ण कन्जर्भेसन एरिया भन्छ होइन, त्यस्ता एरियाको संवेदनशीलतालाई त्यसले के असर गर्छ भन्ने कोणबाट चिन्ताहरू त छन्, तर ठुल्ठुला होटेलहरू, त्यो सफा होटेलहरू एकदमै चाहिँ सुविधा सम्पन्न लिएर सामान्य होटलसम्म पनि असाध्यै सफा। अझ मुस्ताङतिर भन्नुहुन्छ भने त कोरोलासम्मै त्यो सबैतिर सानसानो गाउँमा पनि राम्रा होटलहरू छन् होइन, मजासँग बस्ने खाने। त्यो टुरिज्मका हिसाबले त एक प्रकारले भन्नुहुन्छ भने त्यो बाटोघाटोको सुविधा आदि इत्यादिले गर्दाखेरि टुरिज्म एकदमै आन्तरिक चाहिँ टुरिज्म एकदम बढेर पनि गएको छ होइन। होटलहरू चलेका छन्, त्यहाँका बजारहरू चाहिँ गुलजार छन् होइन, त्यो चाहिँ राम्रै भएको छ। तर अर्कोतिर अर्को कोणबाट हेर्नुहुन्छ भने यति धेरै हाइड्रो पावर बनाएको छ होइन, एकातिर हामीलाई हाइड्रो पावर चाहिएको पनि छ, तर त्यसबाट जुन खालको चाहिँ हाम्रा जुन पहाडहरूले थेग्न नसक्ने चाहिँ भार पर्ने र त्यो हाइड्रो पावरको कारणले गर्दाखेरि अर्को चाहिँ समस्याहरू चाहिँ आउने खतरा पनि छ त्यहाँ होइन। यी सबै चार पाँचवटा एङ्गलबाट हेर्दा कतै चाहिँ धेरै ठुलो नोक्सानी भएको, रणनैतिक अर्थमा हेर्नुहुन्छ भने धेरै नोक्सानी भयो। त्यो टुरिज्म भने त भर्खरैको एउटा पार्टमा मात्रै हेर्नुहुन्छ भने त्यहाँ अलिकति चलायमान चाहिँ देखिए पनि हो रणनीतिक रूपमा त तराईमा समस्या, भोलि पानीको हाहाकार हुने समस्याहरू होइन, यो अनावृष्टि अल्पवृष्टिदेखि लिएर अनेक खालका चाहिँ समस्याहरू चाहिँ हुने सम्भावना जुन छ र ती कुराहरू आफ्नै आँखाले हेरौँ बुझौँ भन्ने नै मेरो चाहिँ उद्देश्य भएर अहिले चाहिँ हिमालमा म त फेरि पनि जाँदै नै छु अब त लगत्तै फेरि।
नयाँ बिल्डिङहरू बने व्यक्ति कुरा भयो। विशेष गरी हिमाली बस्तीमा राज्य अर्थात् मुलुकको सरकार पुग्न सकेन, यो पहिलेदेखिको जनगुनासो।
हो हो
राज्यले हिमाली बस्तीलाई चिन्दैन भन्ने गरिन्छ। अहिले चाहिँ राज्यको उपस्थिति अर्थात् सरकारको उपस्थिति हिमाली बस्तीहरूमा कस्तो रहेछ अथवा त्यहाँका बासिन्दाले के सोद्धा रहेछन्?
होइन सर, होइन अझ वास्तवमै भन्नुहुन्छ भने मान्छेहरूको एउटा ठुलो समूहले यो टुरिज्ममा खास गरेर होटल व्यवसाय र अरू केही चाहिँ त्यहाँको चाहिँ सोभनियरहरू हुन्छ नि होइन, त्यस्ता खालका चाहिँ व्यवसायहरूमा जुन ढङ्गले हात हालेका छन् तिनीहरू चाहिँ वास्तवमा आफ्नै बलबुताबाट छ कि होइन। तपाईँ झापामा भ्यू टावर बन्नुभन्दा त्यही पुँजी चाहिँ हामी कर्णालीमा लगेर होइन, सानो खानेपानीको चाहिँ अव्यवस्थित खानेपानी छ, त्यो यति धेरै मान्छेहरू चाहिँ मर्छन् त्यो एउटा शुद्ध पानीको अभावमा।
शुद्ध पानीको अभावमा।
95% रोग त पानीबाटै आउँछन् कि होइन। त्यसलाई चाहिँ एउटा सानो चाहिँ हामी यहाँनिर एउटा प्रोजेक्ट यस्तो बनाउँ जसले गर्दाखेरि धेरै बासिन्दाहरूलाई सुविधा हुन्छ भन्नेतिर हामी चाहिँ जाँदैनौँ। हामीले चाहिँ ठुल्ठुला भवन बनाए पनि जो काम लाग्दा छैनन् त्यो प्रोजेक्ट बनाए बापत अथवा त्यो आयोजनाबाट भ्रष्टाचार गर्नको लागि पनि आयोजना चाहियो नि त होइन। पहिला त आयोजनै भएन भने त भ्रष्टाचार गर्न मिल्दैन भन्दा एउटा भ्रष्टाचार गर्ने उद्देश्यबाट आयोजनाहरू हुन्छन् कि होइन, जसको कामै छैन होइन। धेरै करोड लगाएर अरब लगाएर हामीले चाहिँ त्यस्ता संरचनाहरू बनाउँछौँ जुन संरचनाको कामै छैन। तर त्यही कुरा सानो चाहिँ आयोजनामा सानो कुरा, जस्तै तपाईँ एउटा उदाहरण हामीले हुम्ला मुगुतिर र पूर्वमा चाहिँ कञ्चनजङ्घा लाङटाङ क्षेत्रको कुरा गर्नुहुन्छ अथवा सगरमाथाको क्षेत्रको कुरा गर्नुहुन्छ भने अब त्यहाँ चौरी चराउने गोठालाहरू छन् होइन। अब पढ्नलाई तल आउनुपर्छ हेर्नुहोस्, एउटा चाहिँ गोठालाहरूको छोराछोरीहरूलाई पढाउने एउटा सानो व्यवस्था हुनु बित्तिकै होइन एउटा खालको स्थायित्व हुने सम्भावना हुन्छ कि। तर सानो सानो कुराहरू, धेरै ठुला कुरा होइन, सानो सानो कुरा पनि राज्यको उपस्थिति छैन, हिमाली क्षेत्रमा छैन। फेरि जनसङ्ख्याको हिसाबले अब त झन् कस्तो भयो भने राजनीतिक मान्छेहरूलाई टकटकिनका लागि चाहिँ आधार पनि के बनायौँ भने हामी अब कमसेकम एउटा जिल्लालाई एउटा निर्वाचन क्षेत्र बनाएर करिब करिब 19% चाहिँ भूगोलको आधारमा छ होइन, 81% त हामी जनसङ्ख्याको आधारमा चाहिँ निर्वाचन क्षेत्र बनायौँ। अब त्यो पनि हिमाली क्षेत्रमा त त्यो अब मनाङमा कसले जित्ने भन्ने कुरा यहीँ ठमेलतिर सल्लाह गरेर जाने स्थिति छ होइन।
यहीँ टुङ्गो लाग्छ
हुम्लामा त्यस्तै छ भन्दा जनसङ्ख्या नै नहुने चाहिँ
अवस्था छ।
अवस्था छ।
त्यो नागरिकमा चाहिँ राजनीतिका प्रति केही चासो अथवा मुलुकका प्रधानमन्त्रीका प्रति
मुस्ताङ होइन, उनीहरूको जस्तै भनौँ अहिले भर्खरै म मुस्ताङमा चाहिँ त्यो कुरा गर्दाखेरि एउटा टुरिस्टले, एउटा चाहिँ फरेन टुरिस्टले $500 त्यहाँ चाहिँ खर्च गर्नुपर्छ। $500 खर्च गर्नु के भन्ने खर्च होइन, त्यो राज्यलाई तिर्नुपर्छ 10 दिनका लागि, र एक्स्ट्रा एक दिन बस्यो भने फेरि चाहिँ $50 चाहिँ कर तिर्छ होइन।
उसले कर तिर्छ भनौँ न।
तर त्यो $500 त्यहाँको स्थानीयलाई एक पैसा पनि हुँदैन। मुस्ताङ कसको त? मुस्ताङ बस्नेहरूको होइन कि? मनाङ कसको त? मनाङ बस्नेहरूको होइन कि? त्यो सरकारले लिन्छ के सबै, सिंहदरबारको र सङ्घीय सङ्घमा आउँछ होइन।
त्यो चाहिँ सिंहदरबारको भयो, सङ्घीय राज्यमा आयो,
त्यस बापत त कमसे कम पनि तपाईँले $500 लिनुहोस्, तर $100 अथवा चाहिँ $200 चाहिँ सङ्घीय सत्ताले लिने, $300 त्यहाँ अनिवार्य रूपमा खर्च गर्ने बनाउने हो भने त अब टुरिस्टले कसरी खर्च गर्छ?
स्थानीयमै खर्च गरियो भने।
जब तपाईँ $500 उसले तिरिसकेको छ 10 दिनका लागि, बाँकी त ऊ त एकदमै चाहिँ छुच्चो हुनु पऱ्यो नि त होइन।
एकदमै चाहिँ पैसा त बचाउनु पर्छ उसले, किनकि जुन कुरा म नेपाली भए बापत म सिधै घुमिरहेको छु होइन, त्यही कुरा त उसले $500 तिर्नु पर्यो। सबै पर्यटकहरू, धनी पर्यटकहरू आउँछन् विदेशी, हो, व्यवसायलाई नै पर्यो, स्थानीयलाई हो।
यसको मार त फेरि पनि व्यवसायीलाई नै पर्यो, स्थानीय व्यवसायीलाई पर्यो।
अब उनीहरूले त अब तपाईँ लोमाङथाङमा जसले होटल बनाइरहेछ त्यहाँ चाहिँ कसैले खर्च गरेन भने त्यो कसरी चल्छ होइन? तपाईँ चाहिँ जोमसोमसम्म त मान्छेहरू धेरै जान्छन् होइन, अलि बढी क्राउड हुन्छ, किनकि त्यहाँसम्म एकदमै राम्रो बाटो छ। मान्छेहरू अहिले चाहिँ जसरी मुस्ताङ भनेको दुर्गम थियो, अब मुस्ताङ दुर्गम होइन, एकदमै सुगम छ होइन अहिले।
दुर्गम रहेन।
र त्यहाँका बस्तीहरू तपाईँ हेर्नुहुन्छ भने त कोबाङ, लेते, त्यसपछि मार्फा जस्ता चाहिँ गाउँहरू तपाईँ हेर्नुभयो भने त ती त युरोपका गाउँ जस्ता छन् होइन, असाध्यै सफा, असाध्यै सानो छ। फेरि थकाली समुदाय आफैमा त्यो एउटा चाहिँ व्यापारिक दृष्टिकोण राख्ने मान्छे हो र उसले चाहिँ सफा पनि त्यत्तिकै गरेको छ र अलिकति चाहिँ व्यावसायिक चाहिँ रुचि भएको चाहिँ जाति पनि हो होइन। अब त्यहाँ तपाईँ हेर्नुभयो भने त्यो एकदमै सफा, घरहरू पनि सुन्दर होइन, सानो भए पनि चिटिक्क होइन, माथि चाहिँ त्यो जाडोलाई छेक्नको लागि दाउराहरू राखेको एउटा चाहिँ एकदमै पुरातन हो, टिपिकल।
एक किसिमको टिपिकल घरहरू भनौँ न।
मलाई त त्यो स्विजरल्यान्डको चाहिँ झल्को भन्नुहोस् न होइन, स्विजरल्यान्डतिर गए जस्तै लाग्यो क्या ती साना गाउँहरू चाहिँ। तर त्यहाँ राज्यले चाहिँ जुन खालले जोड्नुपर्ने थियो होइन, राज्यको त्यो भूमिका चाहिँ छैन।
नागरिकमा राजनीतिका प्रति चासो, विशेष गरी हिमाली बस्तीका नागरिकमा।
हामी त्यति धेरै राजनीतिक कुरा त हामी गरेनौँ, तर एउटा इन्ट्रेस्टिङ कुरा के भने एकजना नाम नभनौँ, उहाँसँग हामी चाहिँ पुरानो जो त्यति बेलाको राजा, मुस्ताङे राजाहरूको पनि उहाँ चाहिँ वैद्य हुनुहुँदो रहेछ होइन। उहाँसँग चाहिँ कुराकानी गर्दै जाँदाखेरि उहाँको छोरी चाहिँ उपाध्यक्ष हुनुहुँदो रहेछ त्यहाँ। अब मलाई त यो राजनीतिप्रति हुनै छैन, अब उपाध्यक्ष छ, गाडी लिएको छ, हामीले त पहिलाको राजनीतिमा यस्तो देखाएको थिएनौँ, अब छोरी छ गाडी लिएर अहिले पनि कता जोमसोमतिर कता गएको छ भन्नुहुन्थ्यो होइन।
ओहो,
अब यिनीहरूलाई के हो यो राजनीतिमा त अब जताततै मोज मस्ती छ, मेरै छोरी छ फेरि होइन, उपाध्यक्ष त मेरै छोरी छन् भन्नाले त्यहाँ सबै राजनीतिज्ञहरूका प्रति अहिले त्यहाँ मान्छेहरू जुन राजनीति गरेर भनिरहेछन् त्यो एउटा त्यो परिवारमा पनि त्यति सन्तुष्टि छैन कि हिजो जुन ढङ्गले चाहिँ राजनीतिले सेवा गर्थ्यो अहिले त टोटल चाहिँ राज्य सत्ताबाट चाहिँ मान्छेहरूले लिइराखेको छ, फेरि दिएको छ, भ्रष्टाचार गरे पनि होइन होइन, पाउनुपर्ने जुन सुविधा हो त्यही लिँदाखेरि पनि त्यो उहाँहरूको बुवालाई पाच्य छैन कि यो छोडिदिए भनेर।
लाभ लिइराखेको छ।
एकजना त उपाध्यक्ष हुनुहुँदो रहेछ, उहाँकै छोरी उता अमेरिकातिर कता गएर बस्नुभएछ, अनि बहिनी उपाध्यक्ष हुनुभएछ कि उठ्ने मान्छे पनि छैन फेरि, अब तपाईँले नै गर्नुहोस् भनेर चाहिँ त्यहाँको चाहिँ गाउँपालिकालाई दिइरहेको छ होइन।
छोडिदिनु भयो।
भन्नाले त्यहाँका मान्छेहरूप्रति राजनीति भन्ने चाहिँ त्यति धेरै राम्रो कुरा होइन,
अझ राजनीतिक कर्मीका प्रति अथवा नेताका प्रति अझ बढी घृणा रहेछ भन्ने कुरा
हो छैन, अझ बढी हो हो हो। त्यो आम रूपमा यहाँ पनि त्यस्तै नै छ होइन। तर अधिकांश त मैले के देखेँ भने केन्द्रको चाहिँ जुन सिधा प्रभाव चाहिँ ठुला पार्टीहरूको छ त्यहाँ पनि तिनै पार्टी छन्, एमाले, काङ्ग्रेस र माओवादी नै छन् होइन, नयाँ पार्टीहरू खासै छँदा पनि छैनन्। र ती पार्टीहरूका जुन मान्छेहरू हुन् तीप्रतिको चाहिँ जुन भावना केन्द्रमा छ त्यो भावना चाहिँ त्यहीँका मान्छेहरूप्रति त छैन। त्यहाँ राम्रो काम गरेका पनि छन्, फेरि मेयरहरूले, गाउँपालिकाका अध्यक्षहरूले एकदमै राम्रो काम गरेका छन् कतिपय ठाउँमा।
कतिपय ठाउँमा।
र त्यहाँ भ्रष्टाचार चाहिँ साँच्चै भन्नुहुन्छ नि हिमाली क्षेत्रमा भ्रष्टाचार चाहिँ एकदमै न्यून छ है। भ्रष्टाचार चाहिँ त्यो त्यहाँका जनप्रतिनिधिहरूले भ्रष्टाचार गरेका छैनन्। त्यसको कारण पनि के हो भन्नुहुन्छ भने पुरानो स्थापित जुन चाहिँ अलिकति त्यहाँ रैथाने चाहिँ परिवेशमा जो मान्छे अलिकति राजनीति गरेर भ्रष्टाचार गर्नु पर्दैन थियो ती मान्छेहरू चाहिँ जनप्रतिनिधि छन् धेरै होइन। त्यस कारणले पनि त्यहाँ चाहिँ त्यत्रो भ्रष्टाचार गर्नुपर्ने चाहिँ कारण चाहिँ त्यति छैन।
यहाँ यो पछिल्लो समय जुन किसिमबाट घुमन्ते बनिरहनु भएको छ, बडो मनमौजी तरिकाले पहाडतिर पनि घुमिरहनु भएको छ, हिमाली भेगको एक खालको मनोरम, एक खालको लोभ लाग्दो त्यो यात्रा। हामी तपाईँको यो यात्रा अनुभवसँग राजनीति र समाजलाई पनि जोडिराखेका छौँ। पहाडतिरको अनुभव चाहिँ कस्तो देख्नुभयो? पहाडमा चाहिँ राजनीति अलि बढी त्यो जरो गाडेर बसेको पनि हुन्छ मानिसको मन मस्तिष्कमा।
हो हो, एक्ज्याक्टली।
अहिले आउँदा चाहिँ कस्तो छ?
म चाहिँ यो यात्रा अहिले चाहिँ खास भन्नुहुन्छ भने यो मध्य पहाडी जुन चाहिँ राजमार्ग बन्यो होइन, यो राजमार्गको वरिपरि म पूर्व चाहिँ हामी यता किमाथाङकातिर हिँडेको, तर त्यहाँ बाटो बनाउँदै रहेछ र त्यो किमाथाङकासम्म हामी पुग्न पाएनौँ र बिचैबाट हामी फर्किनु पर्यो।
यो पहाडी इलाकामा एउटा आश्चर्य लाग्दो कुरा मलाई चाहिँ के लाग्यो भन्नुहुन्छ भने मान्छेहरू पूर्व, म पश्चिम चाहिँ घुमेको छैन, अब मेरो पश्चिम चाहिँ जाने पालो चाहिँ छ, अब म पश्चिम जान्छु, तर यो पूर्वको चाहिँ यो राजमार्गको वरिपरि जुन मान्छेहरू बसेको छ त्यो मान्छेमा एउटा अचम्म लाग्दो के भने एकदमै गरिब छ भने साउदीमा अथवा चाहिँ अलि कुनै कुनै जापानमा होइन, मध्यमवर्गीय परिवारको मान्छे जापान अथवा युरोपतिर र अलि धनी छ भने अमेरिका र युरोपतिर कुनै पनि परिवारबाट एकजना दुईजना नगएको मान्छे नै छैन। र घरमा राम्रोसँग व्यवसाय पनि गरेको छ होइन, व्यवसाय पनि गरेको छ, स्कुलमा पढाएको छ, त्यहाँ चाहिँ खुसहाल जीवन नै देखियो होइन। धेरैजसो चाहिँ त्यो राज्यको उपस्थितिले होइन, मान्छेका प्रत्येकका घरमा
अझ अहिले त कोरिया पनि थपिया छ।
हो कोरिया थपिया छ होइन। कोरिया र चाहिँ यता Saudi Arab, Korea, Qatar, Bahrain आदि इत्यादि दुबई जाने एउटा तब्का छ, एउटा अमेरिका युरोपतिर छ होइन, एउटा तब्का चाहिँ जापान छ। र यी सबैले चाहिँ हाम्रो चाहिँ जुन रेमिटेन्समा चाहिँ योगदान गरेको छ भनेको छौँ नि, घर घरको योगदान चाहिँ आश्चर्यजनक ढङ्गले बढाइदिएको छ होइन। त्यो मान्छेहरू चाहिँ वास्तवमा सरकारप्रति निरपेक्ष रहने चाहिँ वातावरण बन्दैछ कि राजनीतिप्रति निरपेक्ष बनेर
अब यसले राम्रो गर्यो कि नराम्रो गर्यो? जस्तो नागरिकले त, एकजना नागरिकले राज्यले कति ठगेको छ आफूलाई करका नाममा अथवा अन्य सेवा सुविधाका नाममा, त्यो पनि उसले भेउ पाउँछ कि पाउँदैन? उसँग त विदेश गएको सन्तानले पैसा पठाएकै छ, चलेकै छ जिन्दगी। यसले चाहिँ एउटा समाजलाई, एउटा परिवारलाई, एउटा सिङ्गो देशलाई कस्तो असर पार्ला?
होइन। यो त लङ टर्ममा त यसले चाहिँ किनकि हाम्रो चाहिँ मान्छेहरूले हाम्रो जिडिपीमा योगदान गरेका छैन, रेमिट्यान्स पठाउनु भनेको हाम्रो जिडिपीको योगदान छैन।
होइन।
अथवा त्यसैले 1/3 जुन चाहिँ हामीले चाहिँ ल मानौँ 30 देखि 35% जुन रेमिटेन्स आउँछ त्यसलाई नै यहाँ रिसाइकल गरेर आउने जुन जिडिपी हो त्यो पनि फेक जिडिपी हो क्या। त्यो डेटामा देखाउन त तपाईँ सक्नुहुन्छ, तर एक्ज्याक्टली चाहिँ हाम्रो पुँजीले नै निर्माण गरेको जिडिपी होइन होइन, त्यो रेमिटेन्सको रिसाइक्लिङबाट चाहिँ बनेको जिडिपी हुन्छ कि। त्यसले चाहिँ खासै चाहिँ हाम्रो रणनीतिक तरिकाले हाम्रो चाहिँ इकोनोमीलाई त्यसले कन्ट्रिब्युट गर्दैन। त्यस कारणले गर्दाखेरि यो रणनीतिक रूपमा चाहिँ यो बेफाइदा हो। तात्कालिक रूपमा हामी चाहिँ हाम्रो चाहिँ जुन चाहिँ व्यापार घाटा छ अथवा चाहिँ हाम्रो डलरको तुलनामा चाहिँ हामी चाहिँ एक्सपोर्टको तुलनामा इम्पोर्ट यति धेरै गर्छौँ कि त्यो डलर सञ्चित हाम्रो चाहिँ ठिकठाक चाहिँ देखिनु त त्यो कारणले हो नि त होइन। तर कुनै कारणले खाडी मुलुकहरूमा युरोप अमेरिका जानेहरूले त धेरै पैसा यहाँ पठाउँदैन, बढी पैसा उसले त्यहीँ नै आफ्नो खर्च गर्छ, त्यहीँ नै ऊ चाहिँ थायी रूपले बस्ने सोच्छ कि होइन, त्यहीँ नै आफ्नो पुँजी खर्च गर्छ। खास हामी कहाँ पैसा आउने त धेरै जसो जापान गएको, कोरिया गएको, साउदी अरेबिया गएको मान्छेले हो होइन पठाउने। मतलब त्यहाँ कुनै पनि प्रकारको सामान्य द्वन्द्व होला अथवा चाहिँ त्यो एउटा चाहिँ म्यासिभ कन्स्ट्रक्सनको एज चाहिँ सकिएला होइन, त्यो बेलामा जुन मान्छे आउँछ त्यसपछि त हामी त क्राइसिसमा जाने रहेछौँ नि त हो।
सकिएला। भर्खरै प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो पनि, अब खाडी मुलुकहरू हामीले निर्माण गरेर सक्यौँ, भ्यायौँ, अबको केही वर्षपछि त म खाडी जान्छु भन्दा पनि पाइँदैन, उहाँहरू आइहाल्नुहुन्छ अनि देश बनाइहाल्नुहुन्छ भनेर पनि उहाँले भन्नुभएको थियो केही समय अगाडि।
अनि एउटा चाहिँ कुरा सत्य पनि के हो भन्नुहुन्छ भने वास्तवमा त्यो बाहिरबाट जुन मान्छेहरू आएको छ त्यो राजमार्गको किनारमा धेरैजसो होमस्टेहरू, रेस्टुरेन्टहरू सफा एकदमै चाहिँ एकदमै सृजनात्मक तरिकाले होइन, फुलहरू फुलाएर सफा बनाएर र रैथाने खानाहरू जहाँ त्यहाँ पाइने लोकल कुखुरा होला, त्यहाँको माछा होला, त्यहाँको तरकारी होला होइन, त्यहाँका साना साना चाहिँ घुम्ने ठाउँहरू, मन्दिरहरू, कुनै पनि ठाउँहरू छन् भने त्यसलाई चाहिँ एउटा ट्र्याक बनाएर त्यहाँसम्म टुरिस्ट लिएर जाने एउटा ठुलो कल्चर नै चाहिँ त्यहाँ विकसित भएको छ। यो चाहिँ वास्तवमा ती हाम्रा चाहिँ मान्छेहरू जो विदेश गए, विदेशबाट फर्केर अलिकति पैसा पनि ल्याए र त्यो पैसालाई कसरी उपयोग गर्न सकिँदो रहेछ भन्ने त्यो सृजनात्मक चाहिँ ज्ञान पनि भयो होइन।
र फर्किए।
अनस्किल चाहिँ मान्छे गएको थियो भने सेमी स्किल भएर त आयो नि होइन, पुरा स्किल्ड चाहिँ नहोला तर राम्रो सिप सिकेर आयो, जसले गर्दाखेरि त्यो सिपलाई चाहिँ गाउँघरमा राम्रोसँग उसले त्यसलाई चाहिँ प्रयोग गरेको छ र त्यो अरूले पनि सिक्दैछन्। यो चाहिँ एउटा चाहिँ राम्रो भएको छ। तर त्यसमा चाहिँ कहाँनिर चाहिँ राज्यको उपस्थिति छैन भने त्यसलाई चाहिँ प्रवर्धन गर्ने होइन, इनोभेसनलाई तपाईँले चाहिँ इनोभेसनलाई अथवा चाहिँ अन्टरप्रेनरसिपलाई त्यसलाई जोड्नका लागि जुन राजनीतिको तह त माथि हुन्छ नि त, त्यसले काहीँ पनि त्यसलाई टचै गरेको छैन कि, जसले गर्दा त्यो प्रतिफल जुन त्यो युवाले त्यो सृजनशील हो दुःख दिएको छ।
पायो भने बरु दुःख दिएको होला।
एक्ज्याक्टली कर बढी लिएको छ होइन, दुई तिनवटा कर थपेको छ, ल्याउने सामानहरूमा दुःख दिएको छ, बाटोघाटो चाहिँ कैयौँ ठाउँहरूमा बाटो धेरै नै अप्ठ्यारो छ जहाँ गाडी पनि अब सबै बाटो सल्ल राम्रो छ अनि तपाईँ चाहिँ 7 किलोमिटर चाहिँ गाडी नै नजाने बनाउनु भयो भने त पुरै अरू बाटोको पनि काम भएन नि होइन।
काम भएन।
त्यसमाले चाहिँ 7 किलोमिटर बाटो चाहिँ तपाईँले यति खराब बनाएको छ कि त्यसलाई ठिकठाक बनाउनु पनि सक्दैन, जसले गर्दा सामान्य गाडीहरू जाँदैन होइन। त्यसको लागि फोर व्हिलर गाडी चाहियो। अरू ठाउँमा जताततै ट्याक्सी पनि जाने ठाउँमा तपाईँले त्यति मात्रै नबनाइदिँदा त्यो पनि वर्षौँ के होइन, एक महिना 15 दिनको कुरा होइन, वर्षौँ नबनाउँदा त त्यसले त समस्या बनायो। त्यो बाटैमा हामी गाडीहरू धेरै बिग्रिएर न यता जान सक्छ न उता जान सक्छको स्थितिमा पनि थियो। त्यसमाले चाहिँ मेन कुरा के हो भने राज्यको जुन खालको परिस्थिति स्थिति त्यसलाई जोड्नेमा हुनुपर्छ। त्यसले चाहिँ एउटा युवाले, एउटा चाहिँ सृजनशील युवाले उत्पादन गरेको चिजभन्दा 7 गुणा 8 गुणा 10 गुणा बढी प्रतिफल राज्य जोडियो भने आउने हो। अब त्यो राज्य नजोडिँदाखेरि के भयो, अझ दुःख दिने हुँदाखेरि के भयो भने उसले गर्ने जति गरिरहेछ त्योभन्दा पनि घट्यो क्या 2-3 गुणा, अनि त्यहाँबाट पीडित छ होइन त्यो व्यवसायी चाहिँ। र त्यहाँको स्थानीय तहले चाहिँ दुःख दिन्छ होइन, त्यहाँ चाहिँ स्थानीय तहका पनि मान्छेहरू राजनीति पार्टीमा जोडिया छन्, त्यो अनि राजनीतिकरण हुन्छ। अनि एउटा मान्छे चाहिँ उसको पार्टीको समर्थक छैन भने उस कहाँ जाँदैन, लगिँदैन होइन।
अहिले पनि लगभग त्यो स्थिति छ।
छ छ छ भित्रभित्र छ, त्यो चाहिँ भन्दैनन् होइन। सामान्यतया तपाईँ हेर्नु भने त्यो बाहिर चाहिँ हुँदैन, तर कुनै चाहिँ गाउँको कार्यक्रमहरू गर्नु पर्यो भने त्यो फेयर हुँदैन।
जस्तो अब विशेष गरी काठमाडौँमा दलहरूका प्रति एक खालको वितृष्णा, नेताहरूका प्रति एक किसिमको घृणा भाव फैलिरहँदा गाउँ गाउँ चाहिँ आज पनि दलका प्रतिको आकर्षण, नेताका प्रतिको त्यो आकर्षण चाहिँ के कारणले होला, के मनोविज्ञानले यो काम भइराखेको छ?
वास्तवमा केही मान्छेहरू चाहिँ यसरी त्यो राजनीतिसँग जोडिएका मान्छे मात्रै बस्न सक्ने वातावरण बनेछ कि बिचमा। धेरै मान्छेहरू चाहिँ अहिलेको हाम्रो समस्या सबै मान्छे विदेश गए भन्ने होइन होइन, हाम्रो चाहिँ गाउँ खाली भयो भन्ने हाम्रो मूल समस्या हो। किनभने हिमाली क्षेत्रमा त मान्छेहरू बस्न सक्दैन थिए, तिनीहरू त जहिले पनि चलायमान नै हुन्थे, जाडो हुँदा तल आउँथे फेरि चाहिँ माथि जान्थे। त्यहाँको चाहिँ जनसङ्ख्याको चाहिँ जुन जनघनत्व हो त्यो त पहिलेदेखि नै निकै कम थियो होइन। र त्यहाँ पनि अब फरक छ, पश्चिम हिमाली क्षेत्रको पश्चिमको भाग धेरै कुरा फरक छ होइन। म अझ त्यो कर्णालीको जनजीवनका बारेमा त्यहाँ चाहिँ एकदमै भिजेर अहिले के भइरहेछ भन्ने कुरा मलाई त्यति धेरै थाहा छैन, म त्यहाँ गएर त्यस्तो अध्ययन गर्न पाएको पनि छैन, तर म अब जाँदै नै छु त्यता होइन। र मैले भर्खरै हाम्रो के अरे रमेश भूषालजीको छालबाटो भन्ने पढ्दै थिएँ होइन, भर्खरै मैले पढेर सिद्ध्याएँ उहाँको। त्यसमा चाहिँ उहाँले कर्णालीका केही कुराहरू, उहाँ त नदीको अध्ययन गर्न गएको टोलीसँग जानुभएको रहेछ, तर खास त्यहाँको जनजीवनको चाहिँ धेरै कुराहरू उहाँले देखेको, त्यो बाटो हिँड्दाखेरिको कुरा धेरै राम्रो लेख्नु भएको छ होइन। त्यो मलाई एकदमै मन पनि पर्यो। र म चाहिँ धेरै अगाडि करिब करिब चाहिँ 10-20 वर्ष अगाडिको कुरा हो, 20 वर्ष अगाडि म त्यहाँ पुग्दाखेरिको भन्दा धेरै फरक भयो होला अहिले। तर पूर्वतिरको तपाईँ हेर्नुहुन्छ भने पूर्वको चाहिँ त्यो जुन चाहिँ समग्र चाहिँ यो तराईमा त हामी धेरै हिँडिरहेको बाटो भयो होइन। यो मध्य पहाडी लोकमार्गको अगाडि यो बाटोको चाहिँ छेउछाउको जुन बस्तीहरू छन् त्यसमा चाहिँ मूलत के छ भन्नुहुन्छ भने धेरैजसो चाहिँ विदेश छन् होइन, अघि मैले भने जस्तो, र बाँकी चाहिँ काठमाडौँ छन्। र उनीहरू पनि यहाँ हो कुनै न कुनै राजनीतिबाट कि त खाना पुग्छ कि त कहीँ जान सक्दैनन् होइन।
जति त्यहाँ छन् उनीहरू राजनीतिप्रति।
त्यो मात्रै मान्छे मात्रै बच्यो अब होइन। र उनीहरूको पनि दोहोरो छ, काठमाडौँ अथवा चाहिँ तल तराई र माथि दोहोरो छ होइन, र त्यहाँ पनि छ यता पनि छ। र त्यस्तो खालको चाहिँ ठुलो जनसङ्ख्या त्यस्तो भएपछि त्यो चाहिँ धेरै चाहिँ एमाले र काङ्ग्रेस नजिक छ क्या त्यो
हामीले यो कुरा गरिरहँदा देश चाहिँ सिङ्गो देश समग्रमा कस्तो बन्दैछ हामीले खोजेको जस्तो? अब यहाँले त यो देश परिवर्तन गर्नुपर्छ भनेर जनयुद्धमा पनि होमिनुभयो, लामो समय जनयुद्धमा काम गर्नुभयो, पछि एक खालको वितृष्णा भाव पैदा भएर तपाईँ बाहिर हुनुभयो पनि। भनेको एकजना जोसुकै नेपालीले देश सुन्दर होस् भन्ने कामना गर्छ, देश चाहिँ कस्तो बन्दैछ?
हो। यो चाहिँ बडो चाहिँ के भने अब यी सबै त घटना भए होइन। अब यी घटनालाई अलिकति हामीले चाहिँ राजनीतिक अथवा समाजशास्त्रीय आँखाबाट तपाईँ हेर्नुभयो भने त्यसको पिक्चर कस्तो देखिँदो रहेछ भने हाम्रो समाज चाहिँ त्यो एउटा चाहिँ मास सोसाइटी भन्छ कि, हाम्रो चाहिँ त्यो मास सोसाइटी होइन, त्यो मास सोसाइटी कसरी बन्या थियो भन्ने हुन्छ क्या यो समाज चाहिँ। यो समाजलाई चाहिँ एक खालको जनपुञ्ज भन्छ नि, त्यो चाहिँ यस्तो डाइभर्स सोसाइटीमा हाम्रो चाहिँ रेजिनल डाइभर्सिटी र एथनो डाइभर्सिटी यी दुईवटा चाहिँ मेजर डाइभर्सिटीहरू हुन् हाम्रो होइन।
अब रिजनल डाइभर्सिटीमा कर्णालीको एउटा पश्चिम कर्णाली सहितको प्रदेश र मधेस हो, र एथनो डाइभर्सिटीहरूमा हाम्रा चाहिँ 10-12वटा मेजर चाहिँ जातीय क्लस्टरहरू हुन्। र यिनलाई चाहिँ त्यस्तो चाहिँ जनपुञ्ज जब चाहिँ डाइभर्स सोसाइटीलाई चाहिँ समान खालको चाहिँ संस्कृति, समान खालको भाषा, समान खालको वेशभूषा र समान खालको एउटा चाहिँ पोलिटिकल न्यारेटिभबाट डोराउनु पर्ने हुन्छ होइन, जो चाहिँ एउटै खालको देखियोस् होइन। तर अब त्यो चाहिँ कसले गर्यो त भन्दा हिजो राजतन्त्रको बेलामा भयो। अब त्यसको विपरीत के भने लोकतन्त्रमा आउनु बित्तिकै त्यो डाइभर्सिटीलाई हल गर्ने चाहिँ हामीले चाहिँ दुईवटा कुराहरू चाहिँ ल्यायौँ है। हामीले के भन्यौँ भने समावेशी चाहिँ लोकतन्त्र हुनुपर्छ, सहभागितामूलक हुनुपर्छ होइन। अब जोड्ने के त, हिजो जोडेको चाहिँ त्यसले थियो, किनभने यो जुन मास सोसाइटी हुन्छ, डाइभर्स सोसाइटी हुन्छ, जस्तै चाइनाको भन्नुहुन्छ भने 90% हान छ, त्यहाँ चाहिँ तपाईँले केही गर्नै पर्दैन होइन, त्यो आफै समावेशी भइहाल्यो होइन। त्यहाँ चाहिँ तपाईँले चाहिँ त्यो डाइभर्स सोसाइटीको चाहिँ क्यारेक्टर त्यहाँ छैन। तर तपाईँ त्यही बेल्जियम हेर्नुहुन्छ, स्विजरल्यान्ड हेर्नुहुन्छ भने त्यो डाइभर्स छ फेरि होइन, त्यो डाइभर्सिफाई छ कि। अब अमेरिकन सोसाइटीभन्दा अझ धेरै होइन, माइग्रेन्टहरूको त्यत्रो चाहिँ ऊ छ त्यहाँ त अब देशै पुरै संसारभरिका देश छन् भन्नुहोस् न एक प्रकारले भन्ने हो भने। त्यस्तोमा चाहिँ हामीले चाहिँ यी दुईवटा टर्मिनोलोजी जुन आयो त्यसले काम गरेको छैन कि।
विविधतामूलक समाजलाई डोर्याउने काम जसरी राजतन्त्रको बेला अथवा पञ्चायतको बेला भएको थियो, त्यो चाहिँ लोकतन्त्रका नाममा भत्कियो।
हो हो, त्यो त भत्कियो भत्कियो होइन, भत्किनु गलत थिएन वास्तवमा, त्यसलाई त भत्किनु त गलतै हुने भयो होइन, भन्नु र भत्किनुमा त भत्किनु त गलत भयो।
त्यो भत्किनु चाहिँ गलत थियो,
तर भत्किनु के कारणले थियो त?
भत्किनु सकारात्मक थियो कि थिएन?
हो, भत्किनु त भत्किनेहरूले जसले भत्काए तिनले बनाएनन् के। जे बनाउँछु भने तपाईँले चाहिँ यदि एकात्मक राज्यलाई चाहिँ तपाईँले भत्काइदिनु भयो र तपाईँले चाहिँ छोडिदिनु भयो भने के हुन्छ?
अब भत्क्याएर भिर छोडिदिनु त भएन,
हो, अहिले भएको के हो भने त्यसलाई चाहिँ एकजना चाहिँ समाजशास्त्री छन् है, जस्तै मान्छेको मानवीय प्रवृत्तिहरू चाहिँ कसरी चाहिँ चलायमान हुन्छन् त। अनि म्याक्स वेबरले के भने भन्दाखेरि त्यो चलायमान हुनको लागि एउटा त राजनीतिक चाहिँ तरिका हुन्छ, एउटा भावनात्मक हुन्छ र एउटा चाहिँ सामाजिक हुन्छ कि। यी चारवटा तरिकाले चाहिँ म्याक्स वेबरले त्यो ह्युमन बिहेभियरलाई हेरे होइन। अब त्यो ह्युमन बिहेभियर जुन हुन्छ, एउटा त्यो ह्युमन बिहेभियरलाई, मान्छेको चाहिँ स्वभावलाई, मान्छेको चाहिँ त्यो राजनीतिक प्रवृत्तिबाट चाहिँ समाजमा चाहिँ आउने एउटा प्रक्रिया होइन, समाज निर्माणको प्रक्रिया, अब सामाजिक तहबाट हुने समाजको एउटा प्रक्रिया, भावनात्मक ढङ्गले हुने एउटा प्रक्रिया र तपाईँ परम्परागत ढङ्गले हुने एउटा प्रक्रिया, यी चारवटा प्रक्रियालाई चाहिँ ठिक ढङ्गले तपाईँले चाहिँ त्यो मान्छेको व्यवहारको चाहिँ जुन अभिव्यक्ति हो त्यसलाई चाहिँ तपाईँले चाहिँ राष्ट्रले सम्बोधन गर्ने जुन तरिका हुन्छ त्यो तरिका तपाईँले हिजोको चाहिँ सामन्ती तरिका भनौँ न होइन, हिजोको परम्परागत तरिका, त्यसलाई तपाईँले भत्काइसकेपछि त तपाईँको चाहिँ सहभागितामूलक चाहिँ लोकतन्त्रको तरिका समानुपातिक लोकतन्त्रको तरिकाले बाँध्न सक्नु पर्यो के, त्यो बाँधिएन।
त्यो बाँधिएन। अब यहाँले भनेको जस्तो सामाजिक भावनात्मक परम्परा र चलायमान, हामीले परम्परालाई भत्कायौँ, सामाजिक
त्यसलाई त पार्टीले भत्काए। सामाजिक चाहिँ हाम्रो जुन प्रक्रिया मान्छेको चाहिँ व्यवहार सामाजिक रूपमा जुन जोडिएको थियो त्यो पार्टीले भत्काए, दलहरूले भत्काए।
राजनीतिक दलहरूले भत्काए, भावनात्मक रूपमा जोड्नु पर्थ्यो त्यो पनि जोड्न सकेनन्, त्यो पनि दलहरूले नै भत्काए।
हो हो,
अब चलायमान हुनका लागि चाहिँ
अनि त्यो त राज्यले नै भत्कायो। अहिले जसरी तपाईँले समावेशी भने त संसारले प्रगति गरेका चाहिँ देशहरूको सूचीमा तपाईँ हेर्नुभयो भने जसले समावेशी बनाए आफ्नो विविधतालाई, जसले चाहिँ सहभागितामूलक चाहिँ लोकतन्त्रको अभ्यास गरे ती धनी भए ती मुलुकहरू। तपाईँ युरोपियन राष्ट्रहरू हेर्नुहोस्, अमेरिका हेर्नुहोस्, ती सबै त्यसरी भएका हुन् कि त्यो विविधतालाई उनीहरूले त हल गरे। तर हामीले त के गर्यौँ भने हामीले हल गर्न सकेनौँ कि त्यसलाई। भनिदिउँ यस्तो हुन्छ, बाहिरको चाहिँ हामीलाई थाहा भयो होइन।
भन्यौँ,
ज्ञान त फेरि संसारमा जहाँ राम्रा ज्ञानहरू छन् ती सबै ज्ञान लिने हो होइन। यो ज्ञानलाई चाहिँ हामीले चाहिँ हाम्रा माटाको ज्ञान भनेर भन्छ नि, त्यो त्यति सङ्कीर्ण हुनु पर्दैन होइन, विज्ञान पश्चिमकै then हो,
ती ज्ञानलाई ल्याएर आफ्नो माटामा रोपे भइ हुने।
हो हुन्छ नि त होइन। त्यसो हुनाले चाहिँ मेरो भनाइ के हो भने, अनि त्यसले गर्दाखेरि के भयो भने मानकहीन समाज भयो के। एकजना चाहिँ इमाइल दुर्खिम भन्ने एकजना समाजशास्त्री छन्, ती समाजशास्त्रीले के भन्छन् भने जुन तपाईँको यो डाइभर्स सोसाइटी छ नि, त्यो डाइभर्स सोसाइटीमा एउटा जोड्ने तन्तु तपाईँको के हो भनेर त तपाईँले त्यसलाई पहिल्याउनु भएन र त्यसमा जोड्न सक्नु भएन भने मानकहीन समाज भन्छ क्या। अहिले भएको हो मानकहीन समाज
अहिले नेपाली समाज मानकहीन छ भनेको कुनै चुचुराहरू पनि छैन, अथवा भनेको
छैन। मानक के छैन भने आजको तपाईँको चाहिँ हिजो हामीले जुन भन्न सक्थ्यौँ नि, मानकहीन भनेको उदाहरणका लागि मैले अहिले गाउने गायकहरू राम्रा छैनन् भने होइन, अहिलेका कवि राम्रा छैनन् भने होइन, अहिलेका हिरो राम्रा छैनन् भने होइन, अहिलेका नेता राम्रा छैनन् भने होइन। तर मैले एउटा के उदाहरण दिन चाहन्छु भन्नुहुन्छ भने आजको लक्ष्मीप्रसाद देवकोटाको हो भन्दा छैन, आजको पारिजातको हो भन्दा छैन, आजको नारायण गोपालको हो भन्दा छैन, आजको बिपीको हो भन्दा पनि छैन, होइन? भन्दाखेरि आज तपाईँले चाहिँ कुनै पनि चिजमा लिनुहोस् होइन, हिजोको तुलनामा त आज त धेरै राम्रो हुनुपर्ने हो नि त।
अथवा कसैले कसैलाई मानक मान्न पनि चाहन्न।
चाहन्न त्यो मानक स्थापित हुँदैन। मानक मान्नुहोस् भनेर मान्ने होइन नि त, होइन? त्यो मानक मान्नको लागि त तपाईँले आफूले त अहिले चाहिँ तपाईँले एउटा मानक चाहिँ तपाईँले बनाउनु भयो भने त्यो मानक आफै स्थापित हुन्छ, नहुने कुरा त होइन नि, होइन?
हुनुपर्छ
हुन्छ नै, हुन्छ नै। यस्तै क्राइसिसका बेलामा कैयौँ मानकहरू स्थापित भएका छन्, होइन? भारतमा महात्मा गान्धी एउटा मानक स्थापित भएको हो, होइन? आज अहिले पनि चाहिँ छन् नि नयाँ नयाँ मान्छेहरू, के अरे अरविन्द केजरीवालले एकपटक एउटा तहसम्म उनले एउटा मानक निर्माण गरे।
एउटा मानक
त्यस्तो एउटा मानक निर्माण गर्नका लागि होइन, त्यो क्षणिक होइन, त्यो त क्षणिक भयो। अझ लङ टर्ममा 100 वर्ष एउटा दर्शनले गाइड गर्छ, एउटा चाहिँ विचारले गाइड गर्छ भनिन्छ कि होइन। एउटा राजनीतिको आयु चाहिँ 5 वर्षको हुन्छ, त्यही भएर हामीले नयाँ म्यान्डेट लिन्छौँ। एउटा दर्शनको आयु त 100 वर्ष, 50 वर्ष, 500 वर्ष हुन्छ नि त। हो, त्यो मानकहीन समाज बनाउनका लागि हामीले हिजोको चाहिँ जुन तन्तुले यसलाई चाहिँ हामीले टाइअप गर्न खोजेका थियौँ, त्यो भाषा संस्कृति आदि इत्यादिमा त्यहाँ चाहिँ हामीले त्यो एकात्मक भयो होला होइन, त्यसलाई हामीले भत्कायौँ। त्यो भत्काउनु गलत भएको पनि होइन। तपाईँ चाहिँ लोकतन्त्रमा विश्वास गर्नुहुन्छ भने लोकतान्त्रिक संस्थाहरूमा विश्वास जुन गर्नु पर्थ्यो त्यसमा हाम्रा दलहरू हिजोको चाहिँ एकात्मक भन्दा पनि अझ बढी चाहिँ नेपालका कम्युनिस्टहरू त त्यो अधिनायकवादी नै थिए होइन, त्यो राजतन्त्रभन्दा पनि अधिनायकवादी चाहिँ हुन्छ कम्युनिस्टहरू। र उनीहरूको चाहिँ पार्टीको संरचना हेर्नुहुन्छ भने अहिले पनि अधिनायकवादी छ। त्यहाँ अलिकति कुरा राख्नुहुन्छ भने कारवाही गर्ने भने त त्यही हो, तर राज्यको परिवेश लोकतान्त्रिक त भयो हो, सकिँदैन हो, उही मान्छे हो।
र नेतृत्व परिवर्तनको पनि कल्पना गर्न सकिने एउटै मान्छे सकुन्जेल ऊ बस्छ
त्यसमाले भन्दाखेरि हामीले चाहिँ समावेशी चाहिँ भन्यौँ, समानुपातिक भन्यौँ होइन, तर त्यसको एक्सर्साइज कसले गर्यो त भन्दा एउटा अधिनायकवादी नेताले
भन्यौँ। अब यो मानकहीन समाज बनाउनुमा राजनीतिक दलहरूकै कर्म हो।
हो। हो, त्यो एनोमाई भन्छ अङ्ग्रेजीमा होइन। त्यो एनोमाई भनेको चाहिँ वास्तवमा कस्तो हो भन्नुहुन्छ भने जब सम्पूर्ण सामाजिक चाहिँ मानकहरूलाई चाहिँ जोड्ने जुन तत्त्व हो त्यो चाहिँ हराउँछ क्या त्यहाँबाट। अनि अपरिमित एउटा चाहिँ यस्तो चाहिँ हुन्छ कि त्यो सबैले दाबी गर्न मिल्छ क्या अहिले होइन, सबैले म महान हुँ भन्न दाबी गर्न मिल्छ। किनभने तपाईँले चाहिँ महान बन्ने कोही पनि नदेखेपछि होइन, अहिले नयाँ आउनेले पनि भइ पनि राखेको छ हो,
ठ्याक्कै त्यो भइ पनि राखेको छ। भर्खर आएका रविले पनि म महान हुँ भनिराखेका छन्, केपी ओलीले त्यही भन्दै हुनुहुन्छ, प्रचण्डले भनिरहनु भएको छ, शेरबहादुर देउवा म महान हुँ र त म 7 पटक प्रधानमन्त्री हुनुपर्छ भन्दै हुनुहुन्छ।
अनि मिल्छ त्यो यिनीहरू हो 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 होइन। अहिले चाहिँ कसैले कसैलाई नभन्ने हुनाले आफैले आफैलाई भन्नुपर्ने स्थिति छ कि होइन।
अरूले भनिदिँदैनन्, यसकारण उहाँहरू भन्नुहुन्छ।
अरूले भन्नका लागि जुन आधारहरू तयार हुन्थे ती आधारहरू हामीले भत्काइदिएका छौँ कि त्यो भत्काइदिएको हुनाले त्यो
फेरि पनि यो मानकहीन समाजमा अझै पनि राजनीतिक दलका नेता जसको अघि हामीले नाम ल्यायौँ, केपी ओली, प्रचण्ड अथवा शेरबहादुर देउवा, यस्तै यस्तै अरूका पछि मानिसहरू केही लाग्छन्, लागिराखेका छन् र उनीहरूले यी व्यक्तिहरूलाई मानक सम्झिराखेका छन् अथवा आफ्नो सम्पूर्ण सम्झिराखेका छन्। किन होला? यो भ्रम हो कि यसभित्र केही छ?
होइन होइन, त्यो चाहिँ वास्तवमा त अहिले तपाईँ 70को दशक यता नेपालको चाहिँ भोटिङ प्याटर्नमा चाहिँ एकदमै ठुलो परिवर्तन आएको छ होइन। त्यो परिवर्तन के हो भने दलहरू खुस्किँदै खुस्किँदै खुकुलो हुँदै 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 गएका छन् र यिनीहरूबाट जस्तै राजनीतिले चाहिँ केही 1 लाख 2 लाख मान्छेहरूलाई चाहिँ अल्झाएको छ कि तलदेखि माथिसम्म। र त्यो 1-2 लाख मान्छे अहिले चाहिँ त विभिन्न पार्टीहरूले अभियान चलाइरहेछन् होइन, किनकि 84को चुनावमा मेरो हालत अब खतम हुने हो भन्नेमा उनीहरू विश्वस्त छन्। त्यस हुनाले त्यो खस्किएको जनाधारलाई चाहिँ देखाउनेमा त्यहाँ नेता जान बित्तिकै को आउँछ? उनीहरूकै नेता के यहीँबाट सँगै गएका हुन्छन् अझ सबभन्दा अगाडि चाहिँ, चाहे जहाँ होस् के। तपाईँले त्यो बुटोलमा गएर त्यही देख्नुहुन्छ, त्यही कुरा चाहिँ झापामा देख्नुहुन्छ, त्यही कुरा तपाईँ चाहिँ मोरङमा देख्नुहुन्छ, अनि त्यही कुरा चाहिँ तपाईँ महेन्द्रनगरमा देख्नुहुन्छ।
नेताले झुन्डसहित कार्यक्रममा जानुपर्ने अवस्था छ।
जहाँ अनि झुन्डसहित जान्छ र त्यहाँ भएका चाहिँ आफ्नै पार्टीका मान्छे आउँछन्। त्यो त के अभियान भयो त भन्नु न होइन, त्यसले चाहिँ के अर्थ राख्छ भन्नुहोस् न। र तिनै मान्छे हुन्छन् कि जहाँ चाहिँ घुर्र अहिले त अब त्यो अभियान पनि कहाँ हुन्छ, मोटर बाटो जाने होइन, त्यो पनि लहरै चाहिँ 15-20वटा मोटर हुन्छन् चाहिँ नेताका पछाडि, तिनै मान्छे नै घुर्र देखिन्छन् के। र तिनै मान्छे फेरि तपाईँ मेचीबाट हेटौडासम्म त तिनै मान्छे नै आउँछन् होइन। त्यसमा त्यसलाई चाहिँ मास भनेर हामीले चाहिँ हेऱ्यौँ भने त्यो 1-2 लाख मान्छेहरू जुन चाहिँ त्यहाँ अडिएर बसेका छन् ती चाहिँ राजनीतिले अडाइरहेछ कि। राजनीतिमा लागेन भने बिचरा उसको दैनिक जीवन पनि दुष्कर हुन्छ। त्यसमाले त्यो राज्य दोहनमा सम्मिलित एउटा माथिदेखि तलसम्मको जुन झुन्ड छ, त्यो काङ्ग्रेसको एउटा झुन्ड छ, एमालेको एउटा झुन्ड छ, अर्को झुन्ड चाहिँ माओवादीको छ होइन, अर्को झुन्ड नयाँले पनि त्यस्तो झुन्ड बनाइसकेको छ होइन, सानो होला। मधेसवादीको झुन्ड त हुने नै भयो, त्यहाँ पनि चाहिँ उपेन्द्रले या नेतृत्व गरेको दलको नेतृत्व परिवर्तन नभएको त अब 62-63 आन्दोलन यता त 20 वर्ष त भयो त होइन, 20 वर्ष त उनै नै भइसके,
त्यहीबाट कैयौँ पार्टी जन्मिसके,
कति जन्मिसके। त्यसका अध्यक्षले पनि छोड्दैनन्, फेरि कसैकाले पनि छोड्दैनन् एकचोटि भएपछि होइन।
छोड्दैन।
त्यो रवि लामिछाने पनि छोड्दैनन्, जस्तो सुकै आरोप लगाए पनि अर्काले पनि छोड्दैन होइन। त्यो न रेशम चौधरीले छोड्छन् न चाहिँ सिके राउतले छोड्छन् होइन। साना हुन् वा ठुला एउटै हुन्, न त बाबुरामजीले छोड्नुहुन्छ होइन, काहीँ छोड्ने काहीँ चाहिँ सङ्केत देख्नुहुन्न तपाईँ। यसको मतलब के हो भने नेपाली समाजमा राजनीतिले जुन समाज भत्काएर पार्टी बनायो त्यो बनेको पार्टी चाहिँ एक मनावादी र अधिनायकवादी छन्। र त्यस्तो अधिनायकवादी पार्टीले जुन लोकतन्त्रको चाहिँ अब राज्यको संविधानको त लोकतान्त्रिक चाहिँ पद्धति प्रक्रिया छ, ती लोकतान्त्रिक संस्थाहरूलाई चाहिँ अपहरण गरेर र त्यही भएर त यत्रो वितृष्णा भइरहेछ नि त होइन। तिनै दलका नेताहरू भन्नुहोस् न, तिनै चुनाव लड्छन्, फेरि चुनाव हार्छन्, त्यसपछि राष्ट्रिय सभामा जान्छन्, चुनाव हार्छन्, गभर्नर हुन्छन्, चुनाव हार्छन्, योजना आयोगतिर जान्छन्, फेरि योजना आयोगबाट चाहिँ राजीनामा दिन्छन्, फेरि चुनावमा उठ्न जान्छन् होइन।
लज्जा भन्ने सम्झँदैनन्, नाङ्गिराखेका छन् तर फेरि पनि
काहीँ पनि छैन, काहीँ पनि छैन। र त्यस अनि सबै नाङ्गिएकोमा त के हुन्छ र, एउटा चाहिँ पोखरीमा तपाईँ नाङ्गे नुहाउने नियम राख्नुभयो भने त्यहाँ कसलाई लज्जा हुन्छ? नियमै चाहिँ तपाईँ नाङ्गो हुने नियम राख्नुभयो कि तपाईँले चाहिँ राजनीतिमा आउनुलाई नाङ्गो नियम राखिसकेपछि नाङ्गिने मान्छेहरू आउने हो, लजाउने मान्छेहरू आउँदैन। हेर्नुहोस् तपाईँ
आउँदैन। त्यहाँ लजाउने मान्छे आफै लजाउने भयो, लाज आफै लजाउने भयो।
हजुर हो
अब समाजले अथवा सिङ्गो देशले मानक व्यक्तिको खोजी चाहिँ गरिराखेको छ जसले यो देशलाई दीर्घकालसम्म निर्माण गरोस्।
त्यति खोजे
अघि यहाँले महात्मा गान्धीको एउटा उदाहरण दिनुभयो, भनेको देश बनाउने मान्छे चाहिँ खोजेको छ कि छैन?
होइन, त्यो त सधैँ नै के गर्छ भने हो। अब देश बनाउने भनेको मान्छेले देश बनाउँछ भन्ने चाहिँ लोकतान्त्रिक मान्यता होइन होइन। यदि लोकतान्त्रिक व्यवस्था मान्ने हो भने अब एउटा हिरोले देश बनाउँछ भन्ने कुरामा म त्यति विश्वास गर्दिनँ।
त्यो फिल्मी भयो
त्यो गरेको छैन संसारमै। त्यो एउटा एज थियो जुन बेलामा चाहिँ असाध्यै भन्नुहोस् न, जर्ज वासिङटन पनि आफै राजा हुन सक्थे नि, पृथ्वीनारायण शाह र जर्ज वासिङटन एकैपल्टका मान्छे हुन्। त्यहाँको चेतना र त्यहाँको चाहिँ अर्को अर्को थियो, उनले चाहिँ होइन लोकतान्त्रिक राज्य बनाउनुपर्छ भने होइन, लोकतान्त्रिक राज्य बन्यो। हामी कहाँ चाहिँ राजा हुने चलन थियो, राजा भए होइन।
राजा।
अब एउटै बेला हो क्या, हामी कति पछाडि छौँ भन्ने तपाईँले हेर्नुभयो भने। र अब त्यही त्यो जुन चाहिँ एउटा फरक दृष्टिकोणले चाहिँ एउटा राजा महाराजाले नै हो नि पहिला त अब राष्ट्र निर्माणको प्रक्रिया होइन, त्यो चाहिँ चाहे सुपर स्ट्रक्चरबाट होस् चाहे बेसबाट होस् के एउटा आधारबाट चाहिँ बनाउने यस्तै चाहिँ वार लर्डहरूले नै बनाउने हो होइन। चाहे चाहिँ बिस्मार्कले जर्मनी बनाउन् अथवा चाहिँ अर्को इटलीको चाहिँ तपाईँ चाहिँ नेसनल बिल्डिङ तपाईँ हेर्नुभयो भने सुपर स्ट्रक्चरबाट बनाएको छ जुन चाहिँ गेरिबाल्डीले बनाए। हाम्रोमा चाहिँ त्यो बेसबाटै त्यो चाहिँ बिस्मार्कको टाइप बन्यो भन्नुहोस् न। एउटा राजाहरूले लडाइँ गरेर एउटा चाहिँ राज्य विस्तारै हुन्छ सुरुमा त, त्यसरी नै राज्य बन्या हो। पहिला नै लोकतान्त्रिक राज्य बन्या हुँदैन, अहिले आधुनिक राज्यहरू पो लोकतान्त्रिक बन्छन् त होइन। हिजो राज्यको जग हाल्दा त्यसरी नै बन्या हो, तर राज्यको फेरि सिमाना एउटै रहँदा पनि रहेन। तर अब चाहिँ के हो भने हामीले चाहिँ लोकतान्त्रिक पद्धतिमाथि विश्वास गर्ने र लोकतन्त्रलाई विश्वास गर्ने चाहिँ लिडर छैन अहिले। खास समस्या त्यहाँ हो क्या, किनभने अब समाज त त्यो पछाडि त फर्किँदैन हेर्नुहोस् होइन। पछाडि फर्क्यो भने पनि त्यो झन् एक स्टेप अगाडि जानलाई हुन्छ कि होइन। जस्तै हिजो चाहिँ भन्नुहोस् न, अब एक प्रकारले हाम्रो चाहिँ जुन संवैधानिक राजतन्त्रात्मक व्यवस्था थियो त्यसले आफ्नै गतिमा काम गरेको थियो। माओवादीको
खनालज्यू, जस्तो नि अब हेर्नुहोस् न, काङ्ग्रेसले लोकतन्त्रका लागि भनेर विभिन्न किसिमका आन्दोलनहरू गर्यो, माओवादीले त्यही लोकतन्त्रका नाममा अथवा साम्यवादका नाममा अथवा गणतन्त्रका नाममा
लोकतन्त्रलाई त समाप्त पार्न लागेको माओवादी त हो।
होइन आन्दोलन गर्यो। एमाले पनि यही लोकतन्त्र गणतन्त्र साम्यवाद भन्दै भन्दै आन्दोलन गरेर यहाँ आयो। अहिले तिनै पार्टी एकै ठाउँमा छन्, मिलीभगतको अवस्थामा छन्। उनीहरूले नै लोकतन्त्रको धज्जी उडाए अथवा लोकतन्त्रलाई नाङ्गो बनाए भन्ने अवस्था आइरहँदा अब यो सिङ्गो नेपाली राजनीतिमाथि विश्वास आस्था राख्ने कि नराख्ने,
यो यस्तो हुन्छ, कुनै पनि व्यवस्थाको एउटा स्ट्याग्नेन्ट भन्छ नि, एउटा स्थिर होइन, जुन चाहिँ बेला आउँछ त्यो बेलामा चाहिँ धेरै जसोले विवेकहरू गुमाउँछ कि। त्यस्तो बेलामा हो जहाँ चाहिँ सबैभन्दा विवेकी मान्छेहरू एक ठाउँ हुनुपर्ने। समस्या के हो भन्दाखेरि हाम्रो लोकतन्त्रलाई चाहिँ जहिले पनि कम्युनिस्टहरूले कहिले पनि लोकतन्त्र मान्ने शक्तिहरू होइनन्। कम्युनिस्टले त कम्युनिस्ट अधिनायकवादको स्थापना गर्नको लागि राजतन्त्र चाहिँ चीनमा राजतन्त्र गएर कम्युनिस्ट आएको हो नि, त्यस्तो हो कम्युनिस्टले चाहेको होइन। राजतन्त्र फाले पनि आफू चाहिँ राजाको ठाउँमा आउने भने हो कम्युनिस्टहरूले। तर कम्युनिस्टहरूले कहिले पनि नेपालमा जितेनन् होइन, नजितेको राम्रै भयो, किनभने जित्यो भने त तपाईँको अर्कै व्यवस्था हुन्थ्यो। त्यसैले उनीहरूले चाहिँ एमाले पहिले नै अलिकति आफूलाई लोकतान्त्रिकरण गरे भन्थ्यो, तर पनि उसका दस्तावेजमा हेर्नुहुन्छ भने त्यो कुनै बहुलवादी अवधारणा छैन कि होइन। अझै पनि चाहिँ बलात् क्रान्तिको कुरा गर्छ हेर्नुहोस् उसमा होइन, समाजवादी क्रान्तिको कुरा गर्छ। र अब माओवादीको त कुरै छोडौँ, हिजो पनि माओवादी त यही लोकतन्त्र मास्न सिद्ध्याउन भनेर लागेको हो नि। कहाँ यो अब अहिले चाहिँ उनीहरूको चाहिँ नेतृत्व भ्रष्ट भयो होइन, र त्यो भ्रष्ट भइसकेपछि चाहिँ यही व्यवस्थामा चाहिँ लुकेर, भित्र लुकेर जति चाहिँ हिजो क्षति गरेको थिएन, यो व्यवस्थामा आएर माओवादीले त अझ बढी क्षति गरिरहेछ।
त्यो चाहिँ कसरी
किन लोकतन्त्रमा आएपछि उसले लोकतान्त्रिक संस्थाहरूलाई यसरी विकृत गरिदियो र त्यो काङ्ग्रेस र एमालेसँग बसेर राजनीतिक अस्थिरताको यो श्रृङ्खला तयार गर्ने काम त माओवादीले गरे हो नि त। खास अझ सानो शक्ति भए पनि कहिले यता होइन त्यही जादुई नम्बरले चाहिँ गरिरहेछ नि त होइन, हिजोदेखि आजसम्म त्यही नै हो। अनि अलिकति आफ्नो अनुकूल भएन भने हामी चाहिँ विद्रोह गर्छौँ, सशस्त्र सङ्घर्ष गर्छौँ पनि भन्छ होइन, धम्काउन भइहाल्छ।
धम्क्याउन भइहाल्छ। यो पुष्पकमल दाहाल भन्ने व्यक्तिसँग त्यस्तो क्षमता, त्यो शक्ति, प्रतिभा हो कि त्यसलाई कसरी लिनुहुन्छ? तपाईँले त सँगै बसेर काम पनि गर्नुभयो।
कुनै पनि चाहिँ मान्छेलाई सङ्गठित गर्ने र आफ्नो स्वार्थका लागि प्रयोग गर्ने चाहिँ क्षमता कुनै पनि एउटा ग्याङ्स्टारहरू हुन्छ नि, उसका लागि मर्छन् पनि मान्छेहरू होइन, एउटा तस्कर हुन्छ नि, त्यो तस्करको पनि ग्याङ हुन्छ नि, ठ्याक्कै माओवादीको त्यही हो। त्यो ग्याङमा नअट्ने चाहिँ मान्छे निस्किहाल्छ होइन। त्यो ग्याङले चाहिँ अहिले त तपाईँ देख्नु भएको छ नि, उपराष्ट्रपति भएका, मन्त्री भएका सबै सुन तस्करमा, कोही केमा कोही केमा होइन।
यहाँले पुष्पकमल दाहाललाई तस्करको नाइके अथवा ग्याङको नाइके भन्नुहुन्छ।
त्यसो हुनाले त्यो ग्याङको हो, त्यस्तै ठ्याम्मै त्यस्तै हो, एकदमै एकदमै ग्याङै, त्यो ग्याङ मात्रै रह्यो। तपाईँ अहिले हेर्नुभयो भने त्यो ग्याङ बाहेक कुनै पोलिटिकल मान्छे त्यसमा रहँदै रहेन। ती फुट्दै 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 कतिवटा 8-10 वटा त टुक्रै छन् होइन। अनि त्यो यस्तो ग्याङको हातमा त्यो गयो, त्यो ग्याङको चाहिँ सरदार भनौँ न, त्यो युद्ध सरदार, त्यो एउटा तस्करको सरदार, त्यो सबै प्रचण्ड नै हो क्या। अनि त्यसभन्दा बढी चाहिँ मैले केही पनि देख्दिनँ उनमा, त्यो पहिला पनि थिएन। त्यो एउटा ग्याङलाई चाहिँ इन्ट्याक्ट राख्ने र अरूमाथि शासन चलाउने जुन एउटा चाहिँ ग्याङस्टारको चाहिँ क्यारेक्टर हो क्या त्यो। अनि त्यो क्यारेक्टरले चाहिँ पोलिटिकल मान्छेहरूलाई चाहिँ एकै ठाउँ राख्न सक्दैन। हेर्नुहोस्,
त्यो ग्याङस्टारको चरित्र त ओली र देउबामा पनि छ धेर थोरै।
सेम हो, सेम हो, त्यो गिरुवा छ माथि, देउवाको पनि गिरुवा छ होइन। अब त्यहाँ चाहिँ त्यो पार्टीगत रूपमा हेर्नुहुन्छ भने काङ्ग्रेसले दुईवटा कुरामा ठिकै गर्छ जहिले पनि, त्यो कम्युनिस्ट अधिनायकवादीहरूलाई पनि ठिक ठाउँमा ल्याउँछ त्यसले, र निरङ्कुश राजतन्त्रलाई पनि ठिक ठाउँमा ल्याउँछ त्यसले। त्यतिसम्म काङ्ग्रेसले आफ्नो धर्म निर्वाह गर्छ। त्यसपछि काङ्ग्रेस सुत्छ, त्यसपछि काङ्ग्रेसको कामै हुन्न कि। अहिले तपाईँ राजतन्त्र आयो भने काङ्ग्रेसको काम हुन्छ। अब अहिले चाहिँ कम्युनिस्टहरू चाहिँ सशस्त्र सङ्घर्ष गरे केही गऱ्यो भने त्यहाँ तानेर यही संसदीय भाषामा ल्याउन ऊ तयार हुन्छ र रोजगारी हुन्छ।
स्टारहरू काङ्ग्रेसलाई अर्को रोजगारी हुन्छ,
त्यतिसम्म काङ्ग्रेसले त्यो राम्रै गरेको छ। अब त्यसपछि काङ्ग्रेसको कर्म छैन, हेर्नु सक्यो, लोकतन्त्र आयो ठिक ठाउँमा, अब केही खतरा छैन भनेपछि ऊ सुत्छ हो।
अब सुत्ने अथवा लुट्ने।
तर लोकतन्त्र भनेको त्यो होइन, एउटा ग्याङले गिरुवाले लुट्छ होइन, बाँकी सुत्छ के। एउटा ग्याङ गिरुवा त माथि छँदैछ
यहाँले भनेको जस्तो यो ग्याङस्टरको नेतृत्व, यो लुट, यो सबै देशले हामीले कहिलेसम्म सहने, कतिौँ पुस्ताले सहँदै जाने हो?
होइन। यो त कस्तो हुन्छ भन्नुहुन्छ भने कैयौँ देशहरू यस्तैमा सिद्धिएका छन् होइन, यस्तै यस्तै मान्छेहरूले सिद्धाएका छन् कि, कैयौँ विद्रोहहरू भएका छन्। त्यो हाम्रो चाहिँ कस्तो हुन्छ भन्ने कुरा हामी अझैसम्म पनि हामी कम्फर्टेबल ठाउँमै रहेछौँ, जसले गर्दा यत्रो चाहिँ हुँदाखेरि होइन।
देश जोगिएको छ भन्ने।
अनि देश त कसले लान्छ र, यो देश कसले माटो उठाएर कसले लान्छ र भन्नु न। तपाईँ हामीलाई चाहिँ एउटा ठुलो स्लम बनाएको छन् कि यहाँ होइन। एउटा चाहिँ त्यो बम्बईमा धारावी भन्ने एउटा चाहिँ स्लम छ कि, त्यो जहिले पनि राजनीति पार्टीका नेताहरूको चाहिँ चुनाव जित्ने एउटा एजेन्डा बन्छ। त्यो थाइल्यान्डमा चाहिँ जाम, बाटो जाम एउटा एजेन्डा बन्थ्यो कि, अहिले त अलिकति चाहिँ अलिक फरक छ होइन।
तर पहिला चाहिँ त्यो अहिले पनि जाम त त्यस्तै नै हुन्छ त्यो ब्याङ्ककभरि, तर अहिले धेरै ठुल्ठुला हाइवेहरू अनि चाहिँ अब ट्रेनहरू सबै बने। त्यो चाहिँ 1990को दशकतिर चाहिँ तपाईँ हेर्नुभयो भने त्यो जाम नै एउटा ठुलो एजेन्डा हुन्थ्यो के, राजनीतिक एजेन्डा हुन्थ्यो।
राजनीतिक एजेन्डा
भारतमा त्यो धारावी भन्ने बम्बईको एजेन्डा हुन्छ, तर त्यहाँ त्यो ठुला पुँजीपतिहरूको घरसित जोडिएका छन् क्या त्यो 10जना ठुला पुँजीपतिहरू, त्यो अम्बानीदेखि लिएर तिनीहरू कहाँ काम गर्ने मान्छे नै त्यहाँ 2 लाखभन्दा बढी मान्छेहरू काम गर्छ क्या तिनीहरूलाई त्यहाँबाट हटायो भने त उनीहरू कहाँ चाहिँ सस्तो काम गर्ने मजदुरै पाउँदैनन् नि। अब अहिले त कोरिया अनि चाहिँ साउदीहरू, यी धनी वरिपरिका भारत, यी वरिपरिका धनी देशहरू मिलेर यिनलाई गरिब राखिरहने भन्ने हो क्या अब। किन भोलि तपाईँ चाहिँ भात पकाउन कहाँ जाने त, को कहाँ खोज्ने त?
त्यो देश खाने भन्ने होइन, यसलाई गरिब बनाइरहने।
होइन होइन, गरिब बनाइरहने हामी त हो।
अनि तर हामी कहाँ भाष्य चाहिँ देश खाइदिन्छ, अब देश जान्छ, सिक्किम हुन्छ।
देश खान्न, त्यो देश खाए त हामी एकैचोटि धनी हुन्थ्यौँ होला बरु, होइन? हाम्रो राष्ट्रियता चाहिँ त खतम हुन्थ्यो।
मैले धेरै ठाउँमा भन्ने चाहिँ के गरेको छु भने यो देश रहन्जेल यो देश बन्दैन भन्ने एउटा थियो होइन।
यो गरिब देश लिँदा पनि हो, करिब करिब त्यसरी भन्न सक्नुहुन्छ एउटा मजाकिया रूपमा, तर अब गम्भीरतापूर्वक लिँदाखेरि हो हो
गम्भीरतापूर्वक त देश नरहँदा आफै नरहिएला, तर अवस्था यस्तो आइदियो कि देश रहन्जेल देश बन्दैन।
हो। हामी चाहिँ के भने हामी चाहिँ धनी देशका श्रमिक बन्नका लागि हामीलाई गरिबै राख्नलाई उनीहरूलाई फाइदा छ के। त्यसैले सल्लाह पनि गरे होला नि के यो, अब यसलाई धनी हुन दिनुहुन्न, नत्र भोलि काम कसले गर्ने त,
त्यो सल्लाहमा त हाम्रो नेतृत्व पनि पुग्छ।
नेतृत्व पुग्छ। ठिक छ, हामीले चाहिँ यी गरिब गुरुबा तिमीहरू कहाँ पठाइदिन्छौँ
अब अहिले राज संस्थाको वकालत गर्दै सडकमा आन्दोलित हुँदै गरेका नागरिकलाई के भन्नुहुन्छ? एक समय त सँगै हाम्रो रविन्द्र मिश्रसँग तपाईँले काम पनि गर्नुभयो, राजनीति पनि गर्नुभयो, उहाँ निकै चर्को राजावादी हुनुहुन्छ, देशभन्दा माथि राजा भन्नुहुन्छ, यो चाहिँ के हो?
होइन। व्यक्तिगत रूपमा त
यो त व्यक्तिगत मैले प्रसङ्ग मात्रै गरेँ, उठाएँ।
उहाँ र मेरो चाहिँ त्यो कुरा नमिलेर त हामी छुट्यौँ होइन।
अहिले राज संस्थाको वकालत भइराखेको छ नि।
होइन होइन, राज संस्थाको वकालत गर्नेहरूले नेपालमा चाहिँ राज संस्था यस्ता खालका हिजो चाहिँ चप्पल लाउन नपाउनेहरू चाहिँ हिजोका चाहिँ गरिब गुरुवाहरूबाट आएका नेताको त त्यत्रो चल्तीफुर्ती छ र त्यसले सामाजिक प्रभुत्व जुन पैसाले बनाएछ नि, प्रचण्डको पैसाले बनाएको सामाजिक प्रभुत्व होइन, ओलीको पैसाले बनाएको एउटा प्रभुत्व, शेरबहादुरका चाहिँ श्रीमान श्रीमतीले बनाएको एउटा प्रभुत्व, त्यस्ताको त एउटा चाहिँ विरासत बनिसक्यो भने 250 वर्षदेखि सत्ता सम्हालेको चाहिँ राजतन्त्रको एउटा ठुलो सामाजिक र आर्थिक हैसियत र प्रभुत्व त छ होइन।
विरासत बनिसक्यो भने
त्यो प्रभुत्वसँगै हिजो त्यो राजतन्त्रसँग काम गरेका, त्यो काम गरे बापत धनी भएको, त्यो धनले फेरि चाहिँ अर्को सामाजिक प्रभुत्व चाहिँ निर्माण गरेको एउटा ठुलो चाहिँ एलिट क्लासको जनमत हुन्छ होइन। त्यो चाहिँ नेपालको सन्दर्भमा हेर्ने हो भने त्यो 5 देखि 7% त त्यो मतमै आउँछ होइन, मतमै आउँछ। कहिलेकाहीँ यिनले धेरै बिगार गर्यो भने त्यो 10% पुग्न पनि सक्छ भोलि होइन, अथवा यिनले धेरै राम्रो काम गर्यो भने त्यो 3%मा पनि झर्न सक्छ। यी दुइटै हुन्छ क्या। त्यसैले त्यस्तो प्रभुत्वशाली चाहिँ एउटा संस्थाको पक्षमा मान्छेहरू हुनु मलाई चाहिँ स्वाभाविकै लाग्छ
अथवा आन्दोलन गर्नु, राज संस्था फर्काउँछु भन्नु, माग राख्नु त्यो सामान्य हो।
होइन। यिनीहरूलाई दबाब हुन्छ, त्यो राम्रो कुरा हो। त्यो त मैले राम्रो के भने जसले 5% मान्छेले 5% जनमतले आन्दोलन गरेर यी अहिलेका स्वेच्छाचारी नेतालाई साइजमा ल्याउँछ भने त्यसलाई चाहिँ डेमोक्रेसीको लागि त्यो त राम्रो कुरा हो नि, त्यो नराम्रो कुरा होइन।
यदि लोकतन्त्र भन्दैछौँ भने उनीहरूको आवाज
राजतन्त्र आउनु त्यो स्थापित हुन्छ भन्नु धेरै परको कुरा हो अहिले होइन। त्यसका लागि अरू धेरै कुरा चाहिन्छ। फेरि राजासँग सम्बन्ध भने त व्यक्तिगत हुन्छ क्या, त्यो पार्टीको सम्बन्ध के हुन्छ भने त्यो आइडियोलोजीसँग जोडिन्छ। राजासँगको सम्बन्ध चाहिँ व्यक्तिगत रूपमा चाहिँ राजासँगको सम्बन्ध जोडिन्छ। जसरी राजासँग व्यक्तिगत सम्बन्ध रहेका मान्छेहरूको बिचमा सौहार्द सम्बन्ध खासै हुँदैन कि होइन। जस्तो चाहिँ राजनीतिक पार्टी भनेको त्यो कुनै पनि त्यो मान्छे अहिलेका चाहिँ पार्टीका नेताहरू यिनले बनाएको पार्टी पनि होइन, त्योभन्दा पहिले बनाएको पार्टीमा त्यो एउटा सिद्धान्त त उनीरै आएका छन् कि व्यक्तिभन्दा माथि कसैको प्रजातान्त्रिक हो हो फट्याइ गरे र यिनी मरेपछि अर्को आउँछ नि त होइन।
भलै अहिले आएर रजाई गरे, फट्याइ गरे,
अब यिनको चाहिँ के हुन्छ भन्नुहुन्छ भने एउटा समाजवादले जोडेको छ कसैलाई, कसैलाई नयाँ जनवादी क्रान्तिले जोडेको छ, कसैलाई चाहिँ बहुदलीय जनवादले जोडेको छ। त्यो व्यक्तिभन्दा माथि चाहिँ एउटा खालको चाहिँ उनीहरूले सैद्धान्तिक जामा, त्यो सोकल्ड हो, त्यो कथित एउटा सैद्धान्तिक जामा बनाएको छ होइन, त्यो जामाबाट जोडिएको छ त्यो।
सिद्धान्त छ।
त्यस हुनाले त्यसमा चाहिँ के हुन्छ भने त्योप्रति धेरै ठुलो त्यसमा तपाईँले आलोचना पनि गर्न पाउनुहुन्छ, जनताले उनीहरूको चाहिँ अन्धभक्त हुन नि पाउनुहुन्छ।
अन्धभक्त हुन नि पाइयो, अहिले छन् मान्छेहरू।
किन नहुनु, राजतन्त्रभन्दा 50 गुणा अन्धभक्त छन्। त्यो अन्धभक्त नहुँदा घरमा चुलो जल्दैन। हेर्नुहोस्, कमसेकम राजावादी त आफै आफै सक्षम छन्।
अहिले तपाईँले र मैले यति राजावादीका नाममा यति कुरा गरिसकेपछि अब तपाईँलाई पनि राजावादी मलाई पनि राजावादी भन्न भ्याउनेहरू पनि छन्।
होइन, अहिले त तपाईँ नेतावादी भन्नुभन्दा राजावादी भएको इज्जत हुन्छ।
तर समस्या कहाँ हो भने अहिले पनि मलाई याद हुन्छ, पुष्पकमल दाहालले लोकमान सिंह कार्कीलाई अख्तियार प्रमुख प्रस्ताव गरेको हो। मान्छेले यति चाँडो भुल्छन् कि पुष्पकमल दाहालले लोकमान सिंह कार्कीलाई अख्तियार प्रमुखमा प्रस्ताव गर्नु र अहिले कसैले राजा ज्ञानेन्द्र आउनुपर्छ भन्नु त त्यो लोकमानलाई अख्तियारमा पुर्याउनु अझ बढी अपराध होला नि त पुष्पकमल दाहालको हैसियतबाट। तर मानिसहरू यो भुल्छन्। रविन्द्र मिश्रले राजावादी भए भनेर उनलाई थुनिहाल्ने अथवा ठुलो अपराधी हो भने जस्तो गर्नुपर्ने स्थिति केही मानिसहरूमा छ, त्यो राज्य सत्तामा पनि।
होइन, राज्य सत्ताको त जहिले पनि चरित्र के हुन्छ भन्नुहुन्छ नि, तपाईँ विरोधीलाई चाहिँ सखा पार्ने नै हुन्छ, राज्य सत्ताको निर्मम चरित्र हुन्छ कि। त्यस हुनाले राज्य सत्ताले जुन हतियारहरू राखेको छ आफ्ना चाहिँ, चाहे त्यसलाई संवैधानिक संस्था भन्नुहोस्, चाहे पुलिस भन्नुहोस्, आर्मी भन्नुहोस्, सबै भन्नुहोस् होइन, त्यो बल प्रयोगका लागि राखेका त हुन् नि। त्यस हुनाले राज्य सत्ता जहिले पनि निर्ममै छ होइन, र त्यो एउटै व्यवस्थामा पनि निर्मम छ कि आफ्नै साथीहरूलाई हत्या गरेको छ। राजनीतिले त गर्छ नि त्यस्तो, अन्त त तपाईँ देख्नुहुन्न होइन। राजनीतिले त आफ्नै परिवारको हत्या हुन्छ, आफ्नै चाहिँ भाइ भारदारको चाहिँ हत्या कति भयो, त्यस्ता यहाँ मात्रै होइन, अमेरिकन चारवटा राष्ट्रपति त चाहिँ हत्याबाटै मरेका छन्। त्यस हुनाले त्यहाँ चाहे चाहिँ तपाईँ लोकतान्त्रिक देशहरूमा हेर्नुहोस्, चाहे चाहिँ असाध्यै कट्टर धार्मिक देशहरूमा हेर्नुहोस्, चाहे चाहिँ निरङ्कुश राजतन्त्रमा हेर्नुहोस्, चाहे लोकतन्त्रमा हेर्नुहोस्, त्यहाँ चाहिँ राजनीति निर्मम छ, हत्याहरू भएका छन् र राजनीति सबैभन्दा चाहिँ कमिना चिज नै हुन्छ होइन।
हजुर, अब अन्त्यमा यति धेरै कुरा गरिसकेपछि फेरि पनि यो देश हामीले खोजेको जस्तो, सोचेको जस्तो अथवा अहिले हामी सबैको आकर्षण युरोप, अमेरिका त्यस्तो देश बन्ला र त्यस्तो देशको नागरिक भइएला कल्पना गर्न, सपना देख्न मिल्छ कि मिल्दैन?
होइन, मिल्छ। त्यो चाहिँ वास्तवमा हाम्रो देशमा चाहिँ राजनीतिक नेतृत्व सामान्य ठिकठाक हुने हो भने पनि होइन, हाम्रो चाहिँ किनभने हाम्रो पपुलेसन र हाम्रो रिसोर्सेस, हामी सानो देश होइन, हामी चाहिँ ठुलै देशमा आउँछौँ होइन, कम 200वटा करिब करिब 200वटा देशहरूमा होइन, अझै हामीभन्दा साना छन्।
साना छन् देशहरू,
हामी कहाँ रिसोर्सेसको पनि कमी छैन, तर हाम्रो चाहिँ त्यो व्यवस्थापन के छ भन्नुहुन्छ नि, हाम्रो गरिब चाहिँ हाम्रो सोच हो क्या। पहिलो कुरा गरिब हामी छौँ भन्ने चाहिँ सोच हो, त्यो सोचले हामीलाई धनी हुन दिने होइन। किनभने नेपालका कम्युनिस्टहरू यति अपराधी भए कि धनी हुनु भनेको अपराध हो भन्ने भयो कि आफू धनी हुने, अरू सबैलाई गरिब राख्ने, आफू अरबपति, त्यति बिना लगानीको उद्योग बनाएर सम्प्रेषण गरिदियो भने धनी हुनु अपराध हो, धनी हुनु गलत हो।
आफू त अरबपति हुने। यो देश बिग्रनुमा नेपालका कम्युनिस्ट भन्नेमा तपाईँ
कम्युनिस्टहरू 90% चाहिँ कम्युनिस्टहरू हो नेपाल बिग्रिनेमा। र कम्युनिस्टले जुन शिक्षा दिए, र मैले तपाईँले अघि भन्नुहुन्थ्यो म थाकेर कुनै केही गरेर पनि होइन, मैले वास्तवमा चाहिँ मैले स्टेटमेन्टमा पनि त्यही भने हो, म पार्टी छोडे होइन, म कम्युनिस्ट छोडे हो। कम्युनिस्ट छोड्नलाई त पार्टी छोड्नु पऱ्यो नि, पहिला कम्युनिस्ट पार्टीमा छ। त्यस हुनाले कम्युनिस्ट किन छोड्नु पऱ्यो हो भन्नुहुन्छ नि, यति पाखण्डी मैले मेरै अगाडि सबै यति पाखण्डी मान्छेहरू मैले देखेँ, त्यो पाखण्ड त सामने गरे भइहाल्यो नि त्यही कुरा होइन, त्यो किन लुकेर गर्नु पऱ्यो?
अच्छा,
त्यस हुनाले अगाडि नै गर्दै भयो, तिनै कुरा लुकेर किन गर्नु?
यो तपाईँले किन कम्युनिस्ट छोड्नुभयो अर्को एउटा एपिसोड बनाउँछु म। यहाँले हामीलाई आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो र मुलुकको राजनीति र सँगै मुलुकको सामाजिक संरचना र मनोवृत्तिमाथि आफ्ना प्रष्ट धारणा राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद ठाकुरजी। मलाई त कुनै अन्तर्वार्ता जस्तो भन्दा पनि तपाईँ र म बसेर एकदमै अनौपचारिक कुरा गरियो जस्तो लाग्यो होइन।
हजुर, पक्कै। आदरणीय दर्शकवृन्द, कार्यक्रम सर्वे भवन्तु सुखिनमा आज हामीले एकजना राजनीतिज्ञ चिन्तक मुमाराम खनालसँग मुलुकको राजनीतिक प्रवृत्ति अनि मुलुकको सामाजिक मनोवृत्तिमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।